लोकसेवा आयोगको अप्राविधिक तर्फ न्याय, परराष्ट्र प्रशासन, लेखा परीक्षण र सांसद सेवा राजपत्र अंकित प्रथम श्रेणी नायक सुब्बा वा सोसर पदको खुल्ला प्रयोगात्मक परीक्षाको पाठ्यक्रम अनुसार तयार पारिएको र नेपाल विद्युत प्राधिकरणको पाठ्यक्रम अनुसार मिटर रिडर, सहायक मिटर रिडर, स्टोर किपर, लेखापाल तह 4 र 5 को नमुना तथा पुरानो प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ। यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। विषय सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण, general knowledge and general mental ability test, पूर्णाङ्क 100। प्रश्न नम्बर 1, नेपालको निजामती सेवामा छुट्याएको आरक्षणको प्रतिशत जोडा मिलाउनुहोस्। समूह ए, समूह बी। ए महिला 1 22, बी मधेसी 2 9, सी दलित 3 5, डी अपाङ 4 33। अब यहाँ चारवटा अप्सन दिएको छ, सही अप्सनमा चिन्ह लगाउनुहोस्। यसको उत्तर चाहिँ option A, A4, B1, C2, D3। प्रश्न नम्बर 2, नेपालसँग कूटनैतिक सम्बन्ध भएको 171 मुलुक कुन हो? अप्सन ए सिरिया लियोन सन् 2021 जुन 29, बी गम्बिया सन् 2021 मे 24, सी कमनवेल्थ अफ डोमानिका सन् 2021 अप्रिल 30, डी घाना सन् 2019 सेप्टेम्बर 25। यसको उत्तर चाहिँ अप्सन ए सिरिया लियोन सन् 2021 जुन 29। प्रश्न नम्बर 3, देखाएका भनाइहरू राम्ररी पढ्नुहोस् र तल दिएका उत्तरका विकल्पहरूमध्ये सही विकल्प रोज्नुहोस्। 1, नेपाल 14 डिसेम्बर 1955 मा संयुक्त राष्ट्र सङ्घको सदस्य भएको हो। 2, नेपाल सबैभन्दा पहिलो सदस्य भएको अन्तर्राष्ट्रिय संस्था संयुक्त राष्ट्र सङ्घ हो। अप्सन ए 1 र 2 दुवै ठिक, बी 1 र 2 दुवै बेठिक, सी 1 बेठिक तर 2 ठिक, डी 1 ठिक तर 2 बेठिक। यसको उत्तर अप्सन डी 1 ठिक तर 2 बेठिक। प्रश्न नम्बर 4, तल दिएकोमा सही जोडा छान्नुहोस्। भूमिका, जिम्मेवारी, सङ्गठन। ए भ्रष्टाचारको रोकथाम। 1 वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसन, बी मानव संरक्षण, 2 इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन, सी गुणस्तर नियन्त्रण, 3 ट्रान्सप्यारेन्सी इन्टरनेसनल, डी मौसम भविष्यवाणी, 4 UNOCHA। अब यो चारवटा अप्सन दिएको छ, यसबाट सही उत्तर छान्नुहोला। यसको उत्तर चाहिँ option D A3, B4, C2, D1। प्रश्न नम्बर 5, long walk to freedom नामक प्रसिद्ध आत्मजीवनीका लेखक को हुन्? Option A Mahatma Gandhi, B Tony Blair, C Aung San Suu Kyi, D Nelson Mandela. यसको उत्तर चाहिँ अप्सन डी नेल्सन मण्डेला। प्रश्न नम्बर 6, सन् 2011 मा भएको नेपालको जनगणना अनुसार नेपालमा बोलिने भाषाको सङ्ख्या कति हो? अप्सन ए 110, बी 113, सी 119, डी 123। यसको उत्तर अप्सन डी 123। प्रश्न नम्बर 7, 15 योजनाको उद्देश्य तलका मध्ये कुन हो? अप्सन ए सर्वसुलभ गुणस्तरीय र आधुनिक पूर्वाधार निर्माण, बी उत्पादनशील र मर्यादित रोजगारी अभिवृद्धि, सी उच्च दिगो र समावेशी आर्थिक वृद्धि, डी माथिका सबै। यसको उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 8, साइटिस्टको प्रधान कार्यालय कहाँ छ? Option A London, B Washington DC, C Paris, D Berlin. यसको उत्तर अप्सन बी वासिङटन डिसी। प्रश्न नम्बर 9, समूह 1 समूह 2 मा जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस्। समूह 1 समूह 2। ए अल शबाब 1 France, B Boko Haram 2 Iraq Syria, C Charlie Hebdo 3 Nigeria, D Islamic State 4 Somalia. अब यहाँ चारवटा अप्सन दिएको छ, यसबाट सही उत्तर छान्नुहोस्। यसको उत्तर चाहिँ option D A4, B3, C1, D2। प्रश्न नम्बर 10, नेपालको संविधान सम्बन्धी निम्नलिखित कथनका बारेमा विचार गर्नुहोस्। 1, संवैधानिक निकायले आफ्नो वार्षिक प्रतिवेदन संघीय सांसद समक्ष पेश गर्दछ। 2, संवैधानिक परिषदको सदस्यमा प्रतिनिधि सभाको उपसभामुख रहन्छ। 3, द्विपक्षीय सन्धि वा सम्झौता गर्ने संवैधानिक अधिकार प्रदेश सरकारमा निहित छ।
4. राष्ट्रिय सुरक्षा परिषदको सदस्यमा नेपाल सरकारका मुख्य सचिव रहन्छ। माथि उल्लेखित कथनहरूमा कुन ठिक हुन्? अप्सन ए 1, 2 र 3 मात्र, बी 2 मात्र, सी 2, 3 र 4 मात्र, डी 2 र 4 मात्र। यसको उत्तर चाहिँ अप्सन ए 1, 2 र 3 मात्र। प्रश्न नम्बर 11, निम्नलिखित कथनहरूमध्ये कुन ठिक होइन छान्नुहोस्। ए 2015 सालमा मुख्य सचिवको पदमा खारेज गरी मन्त्री परिषद सचिवको व्यवस्था गरिएको थियो। बी बुच समितिले योजना आयोग गठन गर्ने सुझाव दिएको थियो। सी दौडाहा प्रथाको प्रचलन सर्वप्रथम चन्द्र शमशेरले चलाएका थिए। डी राणाकालीन मुन्सिफ खानाले वैदेशिक मामिला हेर्ने गर्थ्यो। यसको उत्तर चाहिँ अप्सन ए 2015 सालमा मुख्य सचिवको पदलाई खारिज गरी मन्त्री परिषद सचिवको व्यवस्था गरिएको थियो। प्रश्न नम्बर 12, 15औं योजनाको राष्ट्रिय रणनीति तलका मध्ये कुन हो? अप्सन ए तीव्र दिगो र रोजगारमूलक आर्थिक वृद्धि गर्ने, बी उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने, सी पूर्ण दिगो र उत्पादनशील सामाजिक सुरक्षा तथा संरक्षण प्रदान गर्ने, डी माथिका सबै। यसको उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 13, प्राइस फ्लोर भनेको के हो? अप्सन ए विक्रेताले कारोबार गर्न तयार हुने न्यूनतम मूल्य, बी प्रत्यक्ष खरिद सामान श्रम र खर्चको कुल लागत, सी सम्पत्ति खरिद बिक्रीको करार, डी माथिका कुनै पनि होइन। यसको उत्तर चाहिँ अप्सन ए विक्रेताले कारोबार गर्न तयार हुने न्यूनतम मूल्य। प्रश्न नम्बर 14, तलका मध्ये सबैभन्दा पहिलो स्थापना भएको संरक्षण क्षेत्र कुन हो? अप्सन ए अन्नपूर्ण संरक्षण क्षेत्र, बी कञ्चनजङ्घा संरक्षण क्षेत्र, सी मन्सालु संरक्षण क्षेत्र, डी गौरीशङ्कर संरक्षण क्षेत्र। यसको उत्तर अप्सन ए अन्नपूर्ण संरक्षण क्षेत्र। प्रश्न नम्बर 15, अरब स्प्रिङका नामबाट चिन्ने आन्दोलनको सुरुवात कुन देशबाट भएको हो? Option A Egypt, B Syria, C Libya, D Tunisia. यसको उत्तर चाहिँ अप्सन डी ट्युनिसिया। प्रश्न नम्बर 16, आर्थिक वर्ष 2078 र 79 मा कार्य सम्पादनमा उत्कृष्ट जिल्ला प्रशासन कार्यालय कुन जिल्लाको प्रशासन कार्यालय भयो? Option A Gulmi, B Arghakhanchi, C Nawalparasi पूर्व, डी रुकुम पश्चिम। यसको उत्तर चाहिँ अप्सन ए गुल्मी। प्रश्न number 17, Asian infrastructure investment bank AIIB का सम्बन्धमा निम्न कथनहरू विचार गर्नुहोस्। 1. यसको अधिकतम पुँजी 100 बिलियन डलर छ। 2. यसको प्रधान कार्यालय चीनको सङ्घाईमा छ। 3. प्रत्येक सदस्य राष्ट्रको समान अधिकार रहेको छ। अप्सन ए 1, 2 र 3 सबै, 1 मात्र, सी 1 र 3, डी 1 र 2 मात्र। यसको उत्तर चाहिँ अप्सन डी 1 र 2 मात्र। प्रश्न नम्बर 18, निम्नलिखित जोडाहरूबारे विचार गर्नुहोस्। देश, राष्ट्रिय खेल, हरेक देशको राष्ट्रिय खेल दिएको छ। 1 भुटान आर्चरी, 2 बङ्गलादेश भलिबल, 3 भारत र पाकिस्तान हकी, 4 मलेसिया र इन्डोनेसिया टेबल टेनिस। माथि दिएका जोडाहरूमध्ये कुन कुन सही जोडा हुन्? अप्सन ए 1 र 3 मात्र, बी 1 र 3 मात्र, सी 1 र 2 मात्र, डी 1, 2 र 4 मात्र। यसको उत्तर चाहिँ अप्सन ए 1 र 3 मात्र। प्रश्न नम्बर 19, विश्वको सबैभन्दा लामो रेलवे लाइन कुन हो? Option A Kharagpur railway, B Asian railway, C Trans Siberian railway, D माथिका कुनै पनि होइन। यसको उत्तर चाहिँ option C Trans Siberian railway. प्रश्न नम्बर 20, निम्नलिखित देशहरूबारे विचार गर्नुहोस्। 1 नामिबिया, 2 अस्ट्रेलिया, 3 ब्राजिल, 4 चिली। माथि उल्लेखित मध्ये कुन कुन देशलाई मकर रेखाले छोएर जान्छ? अप्सन ए 1 मात्र, बी 2, 3 र 4 मात्र, सी 1, 2 र 3 मात्र, डी 1, 2, 3 र 4 मात्र। यसको उत्तर अप्सन डी 1, 2, 3 र 4 मात्र। प्रश्न नम्बर 21, रसियाको बिग ब्रदर कानुन केसँग सम्बन्धित छ?
अप्सन ए गरिबी विरुद्ध, बी पश्चिमी देशको नाकाबन्दी विरुद्ध, सी आतंकवाद विरुद्ध, डी बसाइसराई विरुद्ध। यसको उत्तर चाहिँ अप्सन सी आतंकवाद विरुद्ध। प्रश्न नम्बर 22, राष्ट्रिय युवा प्रतिभा सम्मान 2073 मा वैज्ञानिक खोज र अनुसन्धानतर्फको पुरस्कार कसलाई प्रदान गरियो? Option A Lujendra Ojha, B doctor Suman Satyal, C doctor Raju Adhikari, D doctor Virendra Yadav. यसको उत्तर चाहिँ option B doctor Suman Satyal. प्रश्न नम्बर 23, फिफाको इतिहासमा पहिलो पटक महिला महासचिव फतिमा सम्बा डियोप कुन देशकी नागरिक हुन्? Option A Portugal, B Senegal, C Belgium, D Seychelles. यसको उत्तर अप्सन बी सेनेगल। प्रश्न नम्बर 24, चौथौं त्रिवर्षीय योजनाको उद्देश्य कुन हो? अप्सन ए स्वाधीन, समुन्नत तथा समाजवाद उन्मुख अर्थतन्त्र एवं समृद्ध नेपाल, बी नेपाललाई मध्यम आय भएका मुलुकको रूपमा स्तरोन्नति गर्ने, सी गरिबी निवारण गर्ने, डी उच्च आर्थिक वृद्धिद्वारा द्रुत गतिमा गरिबी निवारण गरी आर्थिक सामाजिक रूपान्तर गर्ने। यसको उत्तर चाहिँ अप्सन डी उच्च आर्थिक वृद्धिद्वारा द्रुत गतिमा गरिबी निवारण गरी आर्थिक सामाजिक रूपान्तर गर्ने। प्रश्न नम्बर 25, विदेशी र नेपालीहरूको संयुक्त लगानी गरी सञ्चालन भएको पहिलो ब्याङ्कको नाम के हो? Option A Nepal Arab bank Nabil bank, B Himalayan bank, C Nepal SBI bank, D Nepal Bangladesh bank. यसको उत्तर चाहिँ option A Nepal Arab bank Nabil bank. प्रश्न नम्बर 26, नेपालमा सार्वजनिक यातायातको साधनको प्रयोग कहिलेबाट भएको हो? अप्सन ए 1998 BS, be 1997 BS, C 1996 BS, D 1993 BS. यसको उत्तर चाहिँ अप्सन सी 1996 बीएस। प्रश्न नम्बर 27, दिएको कथनहरू अध्ययन गर्नुहोस् र उपयुक्त विकल्प छनौट गर्नुहोस्। 1. मध्य म्याक्स्यान्दी जलविद्युत आयोजना लमजुङ जिल्लामा पर्दछन्, जसको निर्माण जर्मनी र विश्व ब्याङ्कले गरेका हुन्। 2. भोटेकोशी र भैरवा कुण्ड जलविद्युत आयोजना सिन्धुपाल्चोक जिल्लामा पर्दछन्। 3. प्रस्तावित अरुण तेस्रो जलविद्युत आयोजना सङ्खुवासभा जिल्लामा पर्दछन्। 4. VoIP को पुरा रूप भिडियो ओभर इन्टरनेट प्रोटोकल हो। अप्सन ए सबै ठिक, बी 1 2 3 ठिक, सी 1 र 4 ठिक, डी 2 र 3 ठिक। यसको उत्तर चाहिँ अप्सन डी 2 र 3 ठिक। प्रश्न नम्बर 28, चौथो योजनाको अन्तसम्ममा कृषि क्षेत्रको आर्थिक वृद्धि दर कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ? अप्सन ए 4.2%, बी 4.7%, सी 4.4%, डी 4.5%। यसको उत्तर चाहिँ अप्सन बी 4.7%। प्रश्न नम्बर 29, समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस् र कुन उत्तर ठिक छ छान्नुहोस्। समूह 1, समूह 2। ए अन्तर्राष्ट्रिय न्यायालय, 1 नेदरल्यान्ड, बी अन्तर्राष्ट्रिय श्रम सङ्गठन, 2 इटली, सी खाद्य तथा कृषि सङ्गठन, 3 केन्या, डी संयुक्त राष्ट्र सङ्घ पर्यावरण कार्यक्रम, 4 स्विट्जरल्यान्ड। अब यहाँ अप्सन चारवटा दिएको छ, सही उत्तर छान्नुहोस्। यसको उत्तर चाहिँ option B A1, B4, C2, D3। प्रश्न नम्बर 30, लक्ष्मणले आइतबार रु 480, सोमबार रु 540 तथा मङ्गलबार रु 790 आम्दानी गरेछ। मानव उसले सोमबार आम्दानी रु 540 हुनुपर्नेमा 530, मङ्गलबार रु 790 हुनुपर्नेमा रु 750 मात्र राखिएको पत्ता लागेछ। यदि उसले आम्दानीमा नियमित तिर्नुपर्ने 150% करका अलावा भुलवश फरक परेको रकममा 5% अतिरिक्त जरिवाना तिर्नुपर्ने भएकाले जरिवाना सहित कर कति तिरेछ? अप्सन ए 272, बी 266, सी 274, डी 264। यसको उत्तर अप्सन सी 274। प्रश्न नम्बर 31, अनुक्रमण पुरा गर्नुहोस्। SMTWTF what? A S, B M, C T, D के। यसको उत्तर चाहिँ अप्सन ए यस। प्रश्न नम्बर 32, एउटा होटलको कुल खर्चको केही खर्च स्थिर र केही खर्च पाहुनाको खर्च अनुरूप परिवर्तन हुन्छ। पाहुनाको सङ्ख्या 25 हुँदा औसत खर्च रु 700 र पाहुनाको सङ्ख्या 50 हुँदा औसत खर्च रु 600 लाग्दछ। पाहुनाको सङ्ख्या 100 हुँदा कति पाहुना औसत खर्च हुन्छ? Option A 550, B 580, C 540, D 570। यसको उत्तर अप्सन ए 550। प्रश्न नम्बर 33, यदि कन्सेल साङ्केतिक भाषामा BITIRAK लेखिन्छ भने गाइडेन्सलाई के लेखिन्छ? Option A EOHYZKBB, B FOHYZJBB, C FPHZZKAB, D HOHYBJBA। यसको उत्तर चाहिँ अप्सन बी FOHYZJBB। प्रश्न नम्बर 34, ए र बीले कुनै काम 30 दिनमा गर्दछन्। एले 16 दिनसम्म काम गरेर छाड्छ, बाँकी काम सहित बीले 44 दिन काम गर्छ भन्ने बीले मात्र कति दिनमा काम सक्ला? Option A 40, B 90, C 60, D 50। यसको उत्तर अप्सन सी 60। प्रश्न नम्बर 35, महेश घाम झुल्केपछि एउटा पोलतर्फ फर्किएर बसेका छन्। पोलको छाया उसको ठिक बायाँ परेको छ भन्ने ऊ कुन दिशातर्फ फर्किएको होला? Option A west, B north, C east, D data is inadequate. यसको उत्तर चाहिँ अप्सन बी नर्थ। प्रश्न नम्बर 36, समीरको खर्च र बचतको अनुपात 5:3 छ भन्ने उसले जम्मा कति खर्च गर्छ? अप्सन ए 60%, बी 61%, सी 62%, डी 62.5%। यसको उत्तर चाहिँ अप्सन सी 62%। प्रश्न नम्बर 37, समरूपता छान्नुहोस्। 842:632:717:8। Option A 1020, B 403, C 933, D 151। यसको उत्तर चाहिँ अप्सन डी 933। प्रश्न number 38, find the odd one out. Option A 13, B 11, C 17, D 25। यसको उत्तर चाहिँ अप्सन डी 25।